घरजमलाई संसारभरि रहनुभएका नेपालीहरूको सामुन्ने पुर्याइदिनुहुन्छ भन्ने आशा गरेको छु र खुसी पनि लागेको छ धेरैभन्दा धेरै पत्रकार आइदिनु भएकोमा।
ठ्याक्कै उहाँले भन्नुभएको जस्तै मलाई पनि एकदम खुसी लागेको छ।
र यो क्षेत्रमा चाहिँ अब श्रीमान र श्रीमती चाहिँ एउटै मन भएको हुनाले हैन, मेरो श्रीमानको चाहना मेरो चाहना पनि एउटै भएको हुनाले हामीलाई एकदम सजिलो भयो।
सबै मान्छेको जीवन र जगतमा यो महत्त्वपूर्ण एउटा शब्द घरजम। घरजम भनेको अब सिधा हिसाबले बिहाबारी जस्तो पनि, जोडी बान्नु जस्तो पनि हैन, यो सृष्टि चलाउनुको लागि घरजम गर्नुपर्छ भन्ने कुराहरू छ।
नमस्ते दर्शकवृन्द, म टङ्क सम्बाहाम्फे। मेरो अगाडि घरजम फिल्मका निर्देशक मौसम इम्बुङ लिम्बु र घरजम फिल्मका निर्मात्री सीता कुमारी तुम्बापो लिम्बु अगाडि आइसक्नु भएको छ। दुवैलाई स्वागत छ।
धन्यवाद। हुने सम्पूर्ण दर्शक श्रोता ज्यूहरूलाई पनि हाम्रो सेवारो नमस्ते छ।
हजुर, अब हिजै मात्र तपाईहरूले यो घरजम फिल्मको प्रेस मिट सिद्ध्याउनु भएको छ र संसारभर हाम्रा दर्शकवृन्दहरूले घरजम को प्रेस मिट भएको देखि पनि सक्नु भएको छ र हिजोको प्रेस मिट पछाडि तपाईहरूले कस्तो फिल गरिरहनु भएको छ?
निर्मात्रीज्यूले चाहिँ कस्तो फिल गर्नुभयो यसो हाम्रो दर्शक श्रोतालाई भनिदिनुहोस् न त, त्यसपछि म भन्छु।
हजुर
सेवारो सम्पूर्ण दर्शक वृन्दहरूमा संसारभरिबाट हेरिरहनु भएको छ, सबैलाई सेवारो भन्न चाहन्छु। हिजो घरजमको हाम्रो जानकारी सभामा धेरैभन्दा धेरै हाम्रो हङकङवासी मिडिया पत्रकारहरू आउनुभएको थियो। अवश्य पनि उहाँहरूले हाम्रो घरजम चलचित्र घरजमलाई संसारभरि रहनुभएका नेपालीहरूको सामुन्ने पुर्याइदिनुहुन्छ भन्ने आशा गरेको छु र खुसी पनि लागेको छ धेरैभन्दा धेरै पत्रकार आइदिनु भएकोमा।
ठ्याक्कै उहाँले भन्नुभएको जस्तै मलाई पनि एकदम खुसी लागेको छ। हङकङको मिडिया हाउसहरूले हङकङको पत्रकारहरूलाई जुन हामीलाई माया गर्नुभएको छ यो ऐतिहासिक हो र मैले हिजो पनि भनेको छु, हङकङको पत्रकारज्यूहरूको मायालाई चाहिँ हामीले एउटा युद्ध जितेको जस्तो महसुस गरेको छौँ। र उहाँ मेरो निर्मात्री सीता कुमारी तुम्बापोज्यूले भन्नुभएको जस्तै हामी धेरै खुसी भएको छौँ र हङकङको मिडियाहरू मार्फत संसारभरि रहनुभएको नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले पनि हाम्रो घरजम चलचित्रको विषयमा बारेमा धेरै कुराहरू बुझ्न, देख्न, सुन्न पाउनु भएको छ। यो मानेमा चाहिँ हामी हङकङको सम्पूर्ण मिडियालाई धन्यवाद दिन चाहन्छौँ। साथै हामीलाई सहयोग गर्नको लागि, हामीलाई प्रोत्साहन दिनको लागि हिजोको कार्यक्रममा आउनुहुने सम्पूर्ण हङकङे कलाप्रेमी नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
हजुर, अब त्यस पछाडि अलिकति हाम्रो निर्मात्री सीता कुमारी तुम्बापोको विचार लिन चाहन्छु। अब यो हिजो प्रेस मिटमा भनिए अनुसार लगानी चाहिँ 1 करोडको हाराहारीमा आइसकेको भन्ने कुरा सुनियो र यत्रो ठुलो लगानी गर्नलाई तपाईँहरूले एक प्रकारले जोखिम मोलेर आउनु भएको छ, यो कसरी सम्भव भयो होला? कसरी यस्तो लगानी गर्ने इच्छा जाग्यो होला तपाईँको
हजुर, क्वेसनको लागि धेरै धेरै धन्यवाद। फिल्म बनाउन त्यति सजिलो त हुँदैन रहेछ होइन। अब पहिलो हाम्रो चलचित्र थलो हो जुन खगेन्द्र पन्दाकबाट डाइरेक्सन गरिएको चलचित्र थाक्थलोमा पनि हामीले के अरे निर्मात्री अनि निर्माताको भूमिका निभाएका छौँ होइन। त्यसैबाट पनि अलिअलि हामीले ज्ञान पनि प्राप्त भयो र कसरी फिल्महरू बनाउनु पर्छ भन्ने कुराहरू ज्ञान पनि भयो र हुँदाहुँदै यो घरजमको पनि एउटा अफर नै आयो भन्नु पर्ला होइन। हाम्रो कुशल थलङ भाइलाई भुल्न सकिँदैन यो फिल्मको लागि, किनभने उहाँले नै उठान गर्नुभएको हो होइन।
फिल्मको लागि?
उहाँले यदि यो उठान नगर्नु भएको भए यो घरजम सम्भव पनि थिएन। र सर्वप्रथम त यो घरजम फिल्ममा चाहिँ म कसरी आएँ र कसरी सफल भयो भन्ने कुरामा चाहिँ म सर्वप्रथम सबभन्दा पहिले चाहिँ म एउटा सहनिर्माताको रूपमा मात्रै आएको थिएँ।
तर धेरै धेरै निर्माताहरू हुनुहुन्थ्यो। तर त्यस्तै हो, अब विभिन्न समस्याका कारण अथवा हुन्छ नि मान्छेको जीवनमा, त्यसरी ढिलो हुन गयो। र सबैभन्दा त्यो 14-15 जना निर्माताहरूमध्येमा सबैभन्दा पैसा चाहिँ म निर्मातामा चाहिँ म नै पहिलो भएछु होइन। अनि हुँदा हुँदै सुरु गर्दै गरौँ, निर्माताहरू आउनु नै हुन्छ होला भन्ने सोच्दा सोच्दै भरे कोही पनि आउनु भएन होइन। अनि लास्टमा अब हाम्रो चाहिँ अब सानैदेखि चाहिँ कला सङ्गीत क्षेत्रप्रति अलिकति मन भएको होइन, अनि मेरो श्रीमान पनि त्यस्तै। अनि हामीले कुरा गऱ्यौँ, अब हाम्रो हुँदा हुँदै हामी सुरुवात गरौँला भन्दा भन्दै अब पैसा चाहिँ अलिक माथि नै पुगिसकिहाल्यो। अब यति भएपछि किन छोड्ने, लौ न त 100% नै गरौँ न त भन्नुभयो हस्बेन्डले पनि। र यो क्षेत्रमा चाहिँ अब श्रीमान र श्रीमती चाहिँ एउटै मन भएको हुनाले होइन, मेरो श्रीमानको चाहना मेरो चाहना पनि एउटै भएको हुनाले हामीलाई एकदम सजिलो भयो र धेरै हेल्पिङ ह्यान्ड साथ। त्यही माथि अब हामीले चाहिँ के अरे मौसम यो मौलिक चलचित्र क्षेत्रका अति लोकप्रिय मौसम लिम्बू उहाँहरूको साथले पनि होइन, अनि सपोर्ट त्यत्तिकै साथ सपोर्ट माया बिना चाहिँ हुन सक्दैन। र उहाँ जस्तो अब डाइरेक्टर पाएपछि हामीलाई एकदम जोस जाँगर आयो क्या, हामीलाई चाहिँ अब गर्नुपर्छ भन्ने भयो। त चिता म पुर्याउँछु भने जस्तै मलाई एकदम सफल भयो। अनि हामी धेरै छौँ हेल्पिङ ह्यान्डहरू, र अलिकति अब मेरो धेरै होला तर सबै मेरो नै भन्न त चाहदिनँ होइन, तर यो साथ सपोर्ट बिना चाहिँ भएको छैन र धेरै माया साथ सपोर्ट भएको हुनाले नै सफल भएको हुँ। र अब कति लगानी भयो भन्ने कुरा चाहिँ अब हामीले अहिलेसम्म निकाल्न सकेको छैनौँ, यही भन्न चाहन्छु। बोल्दा बोल्दै धेरै भयो होला।
ठिकै छ।
हजुर।
अब म यस घरजम चलचित्रका निर्देशक मौसम लिम्बुजीलाई केही प्रश्न गर्न चाहन्छु। मौसमजी, अब एउटा निकै ठुलो लगानीको चलचित्रमा तपाईँले हात हाल्नु भएको छ, यो तपाईँलाई कतिको जोखिम लागिरहेको छ?
प्रश्नको लागि धन्यवाद छ टङ्क सर। यस्तो हो, चलचित्र एउटा व्यवसाय पनि हो, तर नेपालको फिल्म इन्डस्ट्रीले फिल्म अथवा गभर्मेन्टले चाहिँ यसलाई व्यावसायिक एउटा इन्डस्ट्रियल उयसमा ल्याइसकेको अवस्था त छैन। करोड लगानी भनेको चाहिँ खेलाँची त होइन। अब सरकारी तौरबाट त त्यस्तो केही पनि हुनेवाला छैन। तर मलाई कहाँनिर चाहिँ विश्वास हो र मेरो आत्मविश्वास हो भन्दाखेरि यो एउटा समुदायबाट उठाएको कथा, सामुदायिक विषयवस्तुमा उठाएको कथा समुदायले माया गरिदिनुहुन्छ र समुदायले माया गरिसकेपछि त्यति साह्रो अनसेक्युर हुँदैन, लगानी जसोतसो उठ्छ भन्ने मेरो विश्वास हो। र पहिलाको मेरो अभ्यासहरूले पनि त्यो कुराहरू जनाइसकेको हुनाले म विश्वस्त छु र म त्यति जोखिम त लिन्न। हुन त अब केयरलेस गऱ्यो भने त जोखिम त हुन्छ होइन, तर पनि यो लगानी उठाउन सकिन्छ भन्ने चाहिँ म पूर्ण विश्वस्त छु।
हजुर, अब हिजो तपाईँले प्रेस मिटमा चाहिँ के भन्नुभयो भने म स्टार कलाकारहरूलाई पाल्न सक्दिनँ र मैले स्टार प्लेयरहरूलाई खेलाएको छुइनँ भनेर भन्नुभएको थियो। तर यो पोस्टरमा हेर्दाखेरि अलरेडी स्टार मान्छेहरू चाहिँ लिनु भएको छ, के त्यसमा तपाईँले उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ त?
होइन, मेरो आशय त्यस्तो पनि होइन। जस्तो स्टार भन्ने चाहिँ यो नेपाली फिल्म इन्डस्ट्रीमा एउटा के छ रहेछ भने म पनि अब पछिल्लो धेरै पछि छिरेँ, त्यहाँ चाहिँ अलिकति हल्ला ज्यादा र स्टारहरूले चाहिँ झन्डै आधी करोडै पैसा पनि लिन्छ भन्ने पनि सुनिन्छ। अनि सिनेमाहरू आएर हेरिन्छ अनि त्यसले चाहिँ आधी लाख पनि नउठाएकोहरू पनि देखिन्छ। अनि त्यो किन हुन्छ त भनेर अध्ययन गर्ने क्रममा चाहिँ म जस्तो समुदायको विषयवस्तु उठाउने, लोकल स्टोरी उठाएर सिनेमा बनाउनेलाई चाहिँ त्यस्तो आधा करोडै लिएर के अरे खेलाउनु पर्ने कलाकारहरूको आवश्यकता पहिलो कुरो चाहिँ पर्दैन। र दोस्रो कुरो रह्यो मेरो सिनेमा घरजममा यहाँ जति देखिराख्नु भएको छ योभन्दा धेरै त हामीले पोस्टरमा ल्याएको छैनौँ, हाइडमा छ, हाम्रो धेरै कलाकारहरू हुनुहुन्छ। यो चाहिँ अहिले हामीलाई एउटा पोस्टर बनाउनै पर्ने हुनाले उहाँहरू ल्याएको हो र उहाँहरू पनि भोलि सिनेमा हेरेपछि प्रुफ हुने कुरा हो। उहाँहरू पनि जुन स्टार भन्ने सिनेमा लाइनमा हुनुहुन्छ उहाँहरूभन्दा कमी चाहिँ के हुन्छ त, उहाँहरूभन्दा त राम्रो गरिराख्नु भएको छ, त्यो कुरो त भोलि प्रुफ त सिनेमा छ। तर मेरो भनेको मतलब चाहिँ स्टार हुँ जो बिजी छु, व्यस्त छु भन्नेहरूलाई चाहिँ मेरो कथामा अटाउन म सक्दिनँ, ल्याउन सक्दिनँ भन्ने हो। किन भन्दाखेरि मेरो कथावस्तु पर्टिकुलर एउटा समुदायको कुनै एउटा जातिको विषयवस्तुबाट उठेको हुन्छ।
त्यो उठाउनको लागि त्यसको टोनमा बोल्नु सक्नु पर्यो, त्यसको लयमा हिँड्नु सक्नु पर्यो, त्यसको संस्कार संस्कृतिमा ऊ भिजेको हुनु पर्यो। त्यसको लागि त के लाग्छ भन्दाखेरि कम्तीमा पनि हतार गर्ने स्टारलाई एक वर्ष त त्यहाँभित्र बसेर घुलमिल गर्नु पर्यो, रिसर्च गर्नु पर्यो,
कम्तीमा 10 महिना
10 महिना। त्यो चिज उहाँहरूबाट लिन अलिक गाह्रो हुने हुनाले स्टार भ्याल्युको हुँ भन्नेलाई चाहिँ मेरो सिनेमामा लिन सक्दिनँ। तर यसको मतलब स्टार भ्याल्युको होइन भन्ने चाहिँ होइन। उहाँहरू जस्तो सिर्जना सुब्बा हुनुहुन्छ, उहाँ वर्षेनी उत्कृष्ट नायिकाको रूपमा अवार्ड थापिराख्नुहुन्छ। बुद्धि तामाङ हुनुहुन्छ, उहाँ मात्रै अहिले पछिल्लोचोटि एउटा यस्तो कलाकार हो, एउटै सिनेमा हलमा उहाँको दुईवटा फिल्म लाग्दै हुन्छ, बिहानको सिफ्टमा एउटा, बेलुकाको सिफ्टमा एउटा। भनेपछि भनिने स्टार उहाँहरू पनि हो, अनि यहाँ हुनुहुने सबै स्टार नै हो। तर मेरो भनाइ चाहिँ त्यो खालको स्टार हो जो चाहिँ मलाई जो स्टार डम देखाउनुहुन्छ नि त, त्यस्तो चाहिँ हो मैले भन्नु खोजेको।
उनीहरूको लागि स्थान छैन भन्नुभयो।
उहाँहरूसँग म काम गर्न सक्दिनँ, किनभने मैले भनेको विषयमा, मैले भनेको कथामा, मैले भनेको जस्तो काम नै उहाँहरूलेबाट लिन सक्दिनँ, उहाँहरूले दिन सक्नुहुन्न, त्यो समय हुँदैन भने त कसरी म लिन सक्छु र, त्यो चाहिँ भन्नु खोजेँ।
धन्यवाद त्यसको लागि। निर्मात्री सीता कुमारी तुम्बाको जो लगानीकर्ता मात्रै होइन, यस फिल्मको एकदमै मुख्य पात्रको रूपमा, चरित्र पात्रको रूपमा आउनु भएको छ। यो फिल्ममा तपाईँले अभिनय गर्दाखेरि साँच्चीको आमाको अनुभूति गर्नुभयो कि गर्नु भएन?
हजुर, यस फिल्ममा पहिलो फिल्ममा चाहिँ हामी वर्कसप बिना नै गएको थियौँ होइन, थाक्थलोमा। यो घरजममा पनि पुरा वर्कसप चाहिँ गर्न पाएनौँ हामीले होइन, त्यस्तै हो समस्याको कारणले होइन, आधी आधी त गरे होला। तर जब यो आमाको रोलमा मैले अभिनय गर्दा अथवा एक्टिङ गर्दा त्यो डुब्नु नै पर्यो क्या, आमै हुनु पर्यो क्या। उहाँहरूले चाहिँ अब के हुन्छ नि, उहाँहरूले चाहिँ आमै नै के अरे त्यस्तो नै आमा नै फिल नै गरेर चाहिँ गर्नुपर्ने अभिनय चाहिँ उहाँहरूले गराइदिनु भयो।
सम्झेर।
अनि त्यो बेलामा म साँच्चै नै आमाको नै फिल गरेको छु। अब त्यो चाहिँ अब घरजम हेरेर मेरो छोरीहरूलाई गाली गरेको कराएको हेरेर अब कस्तो प्रतिक्रिया आउँछ, तर मैले रियल आमै फिल गरेर चाहिँ गरेको छु।
हजुर, धन्यवाद।
हजुर।
मौसमजी, तपाईँले स्टार भ्यालुदेखि बाहेक गाउँमा रहेको अर्ग्यानिक जुन एक्टिङ छ त्यो पनि यहाँ समावेश गर्नुभएको छ। हो, त्यस्तो अर्ग्यानिक एक्टिङहरूलाई चाहिँ यसमा अभिनय गराउनको लागि तपाईँलाई कतिको कठिनाइ भयो?
होइन, अब म चाहिँ अब हुन त सिनेमा, यो ड्रामा होइन, कला भनेको एक्टिङ त चाहिन्छ, तर म चाहिँ त्यस्तो धेरै अभिनयभन्दा पनि म अलिकति वास्तविकतासँग रमाउनु मन पराउने हुनाले उहाँहरूलाई वास्तविक तरिकाकै अराएर वास्तविक तरिकाले नै फिल गराएर चाहिँ सिनेमा बनाउने गर्छु। पहिला पनि त्यसरी गरेको हो र घरजममा पनि त्यसरी हो। तर घरजममा चाहिँ के हो भन्दा कतिपय चाहिँ एकदमै धेरै ड्रामाबाट जानुभएको थियो। अब सिर्जना सुब्बा आफै कास्टिङ डाइरेक्टर पनि हुनुहुन्छ र उहाँ मण्डला थिएटरको अध्यक्ष पनि हो, अनि उहाँ आफै ड्रामामा हुनुहुन्छ। बुद्धिजी पनि त्यतिकै राम्रो गरिराख्नु भएको र शैलेन्द्र, रवि शर्मा लगायतका यासिल योङहाङहरू जो सबै ड्रामासँग रिलेटेड व्यक्तिहरू हो यो फिल्ममा त होइन। म त अब रङ्गकर्ममै हुर्केको मान्छे र गाउँको अब अधिकांश एउटा गाउँमा खिच्नुपर्ने गाउँका साना साना चरित्रहरू गाउँबाटै ल्याउने हुँदा मलाई कहाँनिर सजिलो भयो भन्दाखेरि अभिनय गराउनु चाहिँ उहाँहरू र गाउँलेहरूलाई चाहिँ मिलाएर उहाँहरू एक आपसमा कोअर्डिनेसन गराएपछि चाहिँ राम्रो भयो। अब यहाँ यो सिनेमामा हुन त मेरो निर्मात्री हो, यहीँ अगाडि बसेर फुर्काएको जस्तो लाग्छ, तर सीता कुमारी तुम्बापोज्यू अनि हाम्रो आदरणीय दाइ किशोर कुमार लिम्बुज्यू, उहाँ त्यो फिल्मको प्रड्युसर पनि हुनुहुन्छ, उहाँहरूको अभिनयले चाहिँ म आफै पनि चकितै भएँ क्या, किनभने उहाँहरूसँग त्यो खालको आत्मबल, त्यो खालको आत्मविश्वास अनि त्यो खालको एउटा कुन चाहिँ के भन्छ लगाव क्या, यो कुरा चाहिँ पाएँ र त्यसले चाहिँ समग्रमा सिनेमालाई सपोर्ट गर्यो। अन्त्यमा गएर त सिनेमामा एकदमै अभिनयमा अरूभन्दा एक अंश पनि तलमाथि नहुने चाहिँ सीता कुमारी र किशोर कुमार पनि हुनुभएको छ। यसमा चाहिँ म एकदमै खुसी छु।
होइन,
धन्यवाद। अनि तपाईँले यो फिल्म डाइरेक्सन गर्दा गर्दै नि तपाईँलाई अति हाँस उठ्दो प्रकारको जुन कला प्रस्तुत गर्ने कोही व्यक्ति हुनुहुन्छ?
होइन, यो फिल्म त अब एक किसिमले भन्यो भने हास्य रसमै छ, किनभने उपेन्द्र सुब्बाको चर्चित कथासँग तपाईँको लाटो पहाडको दुईजना चरित्रहरू तपाईँहरू अहिले पनि पढ्न सक्नुहुन्छ त्यो पुस्तकमा, थोते साइला, त्यो आफै पनि रमाइलो एउटा हँसाउने नै कथा हो। त्यसरी नै तपाईँको मानसिंहको चैते दसैँ भन्ने छ, त्यो पढ्न सकिन्छ। यी चिजहरू मलाई त्यसै सिनेमा बनाउनुभन्दा अगाडि पनि मलाई त्यसै हाँस उठ्छ, त्यसै रमाइलो लाग्छ। यो सिनेमामा त जीवन्त रूपमा चाहिँ नि थोते साइला हाम्रो बुद्धि तामाङले गर्नुभयो, त्यसरी नै मानसिंह भएर यासिलीले गर्नुभयो। उहाँहरूका त रमाइला रमाइला पक्षहरू छन् र हाम्रो सुटिङको 30 दिनको अवधिमा 30 दिन रमाइलो भयो, 30 दिन हाँसी खुसी रह्यौँ, किनभने हामी त्यो एनर्जीमा थियौँ होइन, त्यो टाइपले हामी काम गरेको थियौँ। र मलाई एकदमै यो एउटामा मात्रै होइन, प्रत्येक अब कोही कोही त सेन्टिमेन्टल दृश्यहरूमा त हाँस्ने कुरो भएन होइन, तर पनि यसमा धेरैभन्दा धेरै रमाइलो र हास्य सिनहरू भएको हुनाले मलाई चाहिँ एकदमै रमाइलो लाग्यो।
त्यसको मतलब 75% चाहिँ हाँसेरै बिताउनु भयो।
मैले त त्यसरी नै गरेँ। अब मलाई त्यो किनभने म सिनेमामा काम गर्दा जहिले पनि इन्जोय गरेरै काम गर्ने मान्छे हुँ होइन, जहिले पनि रमाइलो गरेरै गर्ने मान्छे हुँ। म सबैभन्दा ज्यादा प्राविधिकहरूलाई माया गर्छु, उनीहरूलाई हँसाउँछु, खुसी पार्छु। त्यसो हुँदा पनि मलाई काम गर्नु जहिले सहज हुन्छ।
हजुर, धन्यवाद। निर्मात्री सीता कुमारी तुम्बापोले अब यता जीवनमा त तपाईँको हस्बेन्ड हुनुहुन्छ नै, तर यहाँ घरजमको चारित्रिक पात्रमा हस्बेन्डकै रूपमा आउनुभएको छ भन्ने मलाई लागेको छ होइन। अब त्यो वास्तविक जीवन र घरजमको जीवनमा चाहिँ कस्तो फिल गर्नुभयो? साँच्चै श्रीमानको हिसाबमा चाहिँ नि सम्झेर पात्रको रूपमा खेल्नुभयो कि या होइन उहाँ त यो एउटा एक्टिङ मात्रै पो हो कि भनेर सम्झेर खेल्नुभयो कि कस्तो सम्झिनुभयो तपाईँ आफ्नो श्रीमानलाई चाहिँ? अब यहाँ घरजममा पनि श्रीमान नै हुनुहुन्छ उहाँ।
हजुर, त्यो मलाई आफ्नो रियल श्रीमान होइन, आफ्नै श्रीमानसँगै श्रीमान श्रीमतीकै रोल गर्नु पाउँदा मलाई धेरै सजिलो भयो क्या, धेरै सजिलो भयो।
हजुर,
र जति पनि अब उहाँसँगको छ नि मेरो हस्बेन्डको अपरेसनमा चाहिँ के अरे मैले आफ्नै श्रीमानै जस्तो गरेर एक्टिङ गरेको हुनाले पनि यो अलिक राम्रो भयो कि भन्ने उहाँ हाम्रो डाइरेक्टर साहबले भन्नुभएको कुरामा अलिअलि यसो शङ्का छ।
कोअपरेसन।
किनभने मैले आफ्नै श्रीमान आफ्नै छोरी होइन, किनभने उहाँहरूले त्यसरी नै ढाल्नुभयो हामीलाई। कहिले पनि त्यो अर्काको एक्टिङ के अरे अलिकति अर्कैको भोइस निकाल्न दिनु भएन, रियल आफ्नै भोइस निकाल्न लाउनु भयो। अनि त्यही माथि आफ्नै श्रीमान भएको हुनाले मलाई साह्रै सजिलो भयो। सायद त्यसैले पनि अलिकति राम्रो भयो कि भन्नुहुन्छ उहाँले। अब दर्शकहरूले हेरेर अवश्य पनि बताइदिनुहुन्छ होला, तर मैले आफ्नो श्रीमानै सम्झेर गरेको छु, सजिलो पनि भयो।
हजुर, धन्यवाद।
हजुर।
अब अलिकति कार्यक्रमको अन्तिम चरणमा पनि छौँ होइन। निर्देशकज्यू, तपाईँले यो घरजम फिल्म किन हेर्नुपर्छ आम दर्शकले, र यो हेरेपछि हामीले विशेष रूपले सामाजिक रूपले बुझ्नुपर्ने कुराहरू कतिको आउँछन् जस्तो लाग्छ?
धन्यवाद। यो एउटा सामाजिक शीर्षक घरजम भनेको चाहिँ एकदमै मौलिक एउटा शब्द पनि हो हाम्रो नेपाली। र यो हामी जीवन नेपाली अथवा सबै मान्छेको जीवन र जगतमा यो महत्त्वपूर्ण एउटा शब्द घरजम। घरजम भनेको अब सिधा हिसाबले बिहाबारी जस्तो पनि, जोडी बान्नु जस्तो पनि होइन, यो सृष्टि चलाउनुको लागि घरजम गर्नुपर्छ भन्ने कुराहरू छ। यो हुनाले यो शीर्षक पनि चयन गरिएको हो। र चलचित्र संसारभरि बनिन्छन् र संसारभरिको चलचित्रहरू राम्रा पनि हुन्छन्, मान्छेलाई मन पनि पर्छ। चलचित्रले समाजको चेतना परिवर्तनको लागि महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ। चलचित्रले चाहिँ एउटा मान्छेको कायापलटै गरिदिन्छ होइन। त्यसो हुँदा चलचित्र हेरिन्छ। अब कुरा रह्यो घरजम चाहिँ किन हेर्ने होइन। घरजमको बारेमा मेरो आह्वान, मेरो दर्शक श्रोताहरूलाई, मेरो आदरणीय दर्शक श्रोताहरूलाई आह्वान चाहिँ के हो त भन्दाखेरि, म आफ्नो समुदायको कथा भन्न रुचाउँछु। म वरिपरि भएको मेरो आफ्नो कथालाई नढाँटी भन्ने मान्छे र ती रमाइला पक्षहरू, ती सम्भावित पक्षहरू, ती राम्रा पक्षहरू तपाईँहरूलाई चाहिँ किन नदेखाउने भन्दाखेरि यो चलचित्रको माध्यमबाट, घरजमको माध्यमबाट तपाईँहरूलाई देखाउने हो। किन पनि भन्दाखेरि यो चलचित्र खिचिएको ठाउँ आम नेपाली चलचित्र खिचिएको भन्दा नयाँ ठाउँमा पनि हो एक, होइन? जहिले एकै किसिमको दृश्यहरू हेर्दा हेर्दा तपाईँहरूलाई वाक्कै लागेको बेला एउटा नयाँ, अहिलेसम्म सिनेमा लाइनमा नेपाली फिल्ममा नदेखिएको दृश्य चाहिँ तपाईँहरूलाई देखाउनको लागि घरजम हेर्नुपर्छ। र हाम्रोतिरको अथवा हाम्रो भेगको कथावस्तुहरू तपाईँहरूले पनि बुझ्नुपर्छ, तपाईँहरूलाई पनि त्यो ठाउँमा हेर्नुपर्छ, रमाइलो हुन्छ, होइन? र यो चलचित्र हेरिसकेपछि यो ठाउँमा तपाईँहरू पनि घुम्न आउन चाहनुहुन्छ, रमाउनुहुन्छ। त्यसले चाहिँ के गर्छ भने मेरो गाउँको आन्तरिक पर्यटनलाई पनि सपोर्ट गर्छ। यो कारण पनि घरजम तपाईँहरूले हेरिदिनुपर्छ भन्ने एउटा कुरा रह्यो। र अर्को कुरा, नेपाली चलचित्रहरू आफ्नै हिसाबले बनिराखेको छन्, तर यो हामीले एक किसिमको एउटा हिसाबबाट बनाएको छौँ र यस्तो खालको नेपाली चलचित्र चाहिँ कतिको राम्रो हुन्छ त, त्यो हेर्नुको लागि, त्यो बुझ्नुको लागि पनि तपाईँहरूले घरजम हेर्नुपर्छ। त्यो यी कारणहरू त छँदै नै छन्। र म सिनेमा लाइनमा काम गरेको करिब 20 वर्ष हुन आँट्यो र यो क्रममा पछिल्लोचोटि निकै लामो समयपछि म लामो समय हङकङ बसेँ। त्यसपछि यहाँ बस्दाखेरि सम्झेको, परिकल्पना गरेको चिजहरू मैले चलचित्रमा लगाएर निकै राम्रो बनाउने कोसिस गरेको छु। त्यसैले पनि तपाईँहरूले यो चलचित्र एकपल्ट हेर्नुपर्छ भन्ने चाहिँ मेरो रिक्वेस्ट रहन्छ।
हस् त, धन्यवाद। निर्मात्री सीता कुमारी तुम्बाको हुनुहुन्छ र तपाईँ आफै निर्मात्री भएकोले यो फिल्मप्रति कतिको आशा राख्नुहुन्छ?
यो घरजम चलचित्रमा अब निर्मात्री अभिनेत्रीको नामले चिनिन गएँ म, तर यसको श्रेय चाहिँ अब सबैभन्दा पहिले अब खैन्द्र पन्दालाई दिन्छु, अनि कुशललाई दिन्छु। अनि यो हाम्रो घरजम चलचित्रमा चाहिँ अब एउटा यति फेमस होइन, नेपाली सिनेमा क्षेत्रको लोकप्रिय हाम्रो डाइरेक्टर मौसम लिम्बू हुनुहुन्छ। उहाँ भएकोले गर्दा आफूलाई एकदम विश्वास छ क्या यो फिल्म राम्रो हुन्छ, के अरे प्रचार हुन्छ, सबैले मन पराइदिनुहुन्छ र भन्ने चाहिँ लाग्छ मलाई।
धन्यवाद।
हजुर,
अब अन्तिममा हाम्रो विश्वभर रहनुभएका, अहिले हेरिरहनुभएका दर्शकवृन्दहरूलाई हाम्रो मौसम इम्बुङज्यूबाट केही एउटा सानो सन्देश र यो चलचित्र बारे पनि बताइदिन म आग्रह गर्छु।
पक्कै पनि धन्यवाद छ सर। अब यो मञ्चमा चाहिँ अगाडि आइसकेपछि केही कुरा नभनी हुँदैन। त्यो चाहिँ सबैभन्दा पहिलो कुरो म मेरो टिमलाई सम्झिन चाहन्छु। मेरो टिमलाई हुन त निर्मात्रीज्यू यहीँ हुनुहुन्छ, निर्माताज्यू पनि यहीँ हुनुहुन्छ, हामी हङकङबाट एक टिम नै छौँ। सबैजनालाई सम्झन चाहन्छु। त्यसमा पनि सबैभन्दा धेरै सिनेमाटोग्राफी गरेर, त्यसरी नै स्थानीय एउटा कोअर्डिनेसन गरेर, त्यसरी नै एडिटिङमा, कलरमा जति पनि दुःख गर्नुहुने मेरो पब्लिसिटी डिजाइनरहरू हुनुहुन्छ, जति पनि मेरो साउन्ड डिजाइनरहरू हुनुहुन्छ, जति पनि मेरो यसको सिनेमाको यो हरेक कुराहरू हुन्छ। सिनेमा भनेको चाहिँ धेरै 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 कुराहरूको एउटा चाहिँ राजधानी हो, धेरै कुराहरूको एउटा क्यापिटल हो। यो क्यापिटल बनाउनको लागि सपोर्ट गर्ने तल याङवरकको गाउँदेखि लिएर अहिले मल्टिमेट स्टुडियोसम्म आइपुग्दाखेरिको सम्पूर्ण प्राविधिकहरू जो हामीले हिजोअस्ति टाइपिङ गर्ने क्रममा 1150 जनाको संलग्नता रहेको देखिन्छ यो घरजम चलचित्रमा। उहाँहरू सबैलाई सम्झिन चाहन्छु। अघि कुरा उठाइहाल्नुभयो, यसको श्रेय पहिलो जाने कुशल थलङ र सीता कुमारी तुम्बाको, जो उहाँहरू दुईजनाको अखरमा मैले निर्देशन गर्न पाएँ। त्यसपछि पछिल्लोचोटि हाम्रो भन्दाक ठुले भनेर चिन्छौँ हामी किशोर कुमार लिम्बु, जो यो फिल्ममा एकदमै राम्रो एक्टिङ गर्नुभएको छ, मलाई पनि धेरै खुसी लागेको छ। उहाँलाई पनि यस बेला सम्झिन चाहन्छु यो हुने सम्पूर्ण महानुभावहरूको अगाडि। त्यसपछि रह्यो कुरा हङकङ पछि अथवा हङकङभन्दा बाहिर संसारैभरि रहनुभएको आदरणीय दर्शक श्रोताहरूलाई पनि मेरो राखी बिन्ती के हो त भन्दाखेरि घरजम चलचित्रलाई कसरी हुन्छ, कुन माध्यमबाट हुन्छ, तपाईँहरूले हेरिदिनु पर्यो, माया गरिदिनु पर्यो। हुन त सबै फिल्म बनाउनेहरूले मेरो फिल्मलाई, नेपाली फिल्मलाई माया गरिदिनु पर्यो भन्ने त एउटा स्लोगन जस्तै भएको छ, तर पनि तपाईहरुको लागि एक किसिमको एउटा चलचित्र बनिएको छ, म यसमा पूर्ण विश्वस्त छु। तपाईहरुले यो चलचित्रलाई माया गर्नुहुन्छ, हेरिदिनुहुन्छ भन्ने विश्वास पनि लिएको छु र अनुरोध पनि गर्दछु भन्न चाहन्छु।
हस् त, यति भन्दै यहाँहरू दुईजनालाई धेरै धेरै धन्यवाद छ र आगामी दिनमा पनि टिभीको मञ्चमा उपस्थित हुनुहुन्छ भन्ने मलाई लागेको छ। यति भन्दै यहाँहरू दुवैलाई धेरै धेरै धन्यवाद छ।
धेरै धेरै धन्यवाद।